Hello friends, welcome to Assam Sports Talk. भोलि Nepali under 19 cricket team ACC Premier Cup टुर्नामेन्टको आफ्नो दोस्रो खेल हङकङसँग नेपाली टाइम अनुसार 10:45 देखि खेल्न गइरहेको छ। त्यो खेल एकदमै धेरै इम्पोर्टेन्ट छ नेपालको लागि। यदि नेपालले त्यस खेलमा पराजित हुन्छ भने चाहिँ नेपाल सेमी फाइनलमा प्रवेश गर्ने छैनन्। र यो टुर्नामेन्टको जुन स्ट्रक्चर छ, प्रत्येक ग्रुपबाट एउटा टिम मात्र सेमी फाइनलमा प्रवेश गर्नेछन्। नेपालले पहिलो खेलमा साउदी अरबियालाई 8 विकेटले हराइसकेको छ। Thanks to Niraj Kumar Yadav, निकै नै उत्कृष्ट प्रदर्शन गरेका थिए उनले। नेपालका फ्युचर स्टार, नेपालका future cricket star batsman Niraj Kumar Yadav. भोलिको खेलमा नेपालले हङकङसँग दोस्रो खेल खेल्न गइरहेको छ। हङकङले पनि साउदी अरबियालाई पहिलो खेलमा हराएको थियो, नेपालले पनि हराएको छ। भोलि निकै नै कम्पिटेटिभ गेम हामीले हेर्न पाउनेछौँ नेपाल र हङकङ बीच। र जुन टिमले यो खेलमा जित हासिल गर्नेछन् त्यो टिमले सेमी फाइनलमा स्पट बुक गर्नेछ। र म नेपाली क्रिकेट फ्यान, नेपाली क्रिकेटलाई समर्थन गर्दै भोलिको गेम हेर्नेछु। तपाईँहरूले त्यो गेम 10:45 देखि सुरु हुनेछ, तपाईँहरू पनि त्यो गेममा जोडिनुहोला। हामी एसएम स्पोर्ट्स टक त्यस गेमको लाइभ कमेन्ट्री लिएर तपाईँहरू माझ आउनेछौँ। यसपटक एसिसीले एसिसी प्रिमियर कपको लाइभ प्रत्यक्ष प्रसारण गरेको छैन, सोही कारणले गर्दाखेरि पनि हामी तपाईँहरूमाझ लाइभ कमेन्ट्री लिएर उपस्थित हुनेछौँ। बिहान 10:45 देखि सो गेम सुरु हुनेछ। हामीलाई लाइभ हेरेर साथ दिनुहोला। नेपाललाई सपोर्ट गर्नको लागि जति सक्दो धेरैजना उपस्थित हुनुहोला। यो भिडियो मार्फत हजुरहरूलाई इन्फर्म गराउन चाहेँ। र तपाईँहरूको विचारमा नेपालले हङकङलाई हराउन सफल होला कि नहोला कमेन्ट गर्नुहोला है। सबैजनालाई भोलि भेटौँला।